गाडीहरू के पनि नचल्ने बेलामा जबरजस्ती सुमिनलाई मैले काठमाडौँ लिएर आएको थिएँ। त्यस पछाडि आजसम्म फर्केर गएको छैन, जान पनि मान्दैन। त्यो बेलादेखि उसले यति राम्रो काम गर्छ कि म आफू चाहिँ त्यो बेलामा नै एकदमै धेरै इम्प्रेस पनि भएको हो।
गर्दा सलोन दाइले मलाई एउटा भनौँ न, म एउटा पोखरामा थिएँ त्यति बेला, एउटा चान्स दिएर चाहिँ तिमी गर नि त सिरिज भनेर चाहिँ, यदि सलोन दाई यहाँ नभइदिए भए, शोभित बस्नेत यहाँ नभइदिए भए, सम्पूर्णले मलाई यहाँसम्म ल्याउनु भयो र आज म यो ठाउँसम्म छु उहाँहरूको कारणले गर्दा। मलाई ठ्याक्क भ्याट्ट आयो क्या, मेरो आमा भन्ने बित्तिकै को भन्दाखेरि कविता दिदी, कविता दिदीलाई फोन गरेर ल ल भने मलाई अप्ठ्यारो लाग्यो क्या। अब दिदी मान्नुहुन्छ मान्नु हुँदैन, पुष्कर दाई मान्नुहुन्छ मान्नु हुँदैन, अब किन भन्दा उहाँहरू त एउटा like one of the legend, अब भनौँ न अहिलेको एकदमै चल्दो बल्दो मान्छेहरू हुनुहुन्छ।
र जुन गायक गायिकाले शब्दको मर्म र सङ्गीत लयको मर्मलाई बुझेर त्यसमा चाहिँ डुबेर गाउनुहुन्छ, पक्कै पनि त्यो गीत चाहिँ नि विश्वको कुनै पनि कुनामा पुग्दाखेरि पनि सुन्न लायकको बन्छ।
कविताजी र पुष्करजीसँग काम गर्न पाएँ, म एकदमै भाग्यमानी ठान्छु आफूलाई।
ईश्वर। यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ चलचित्र ईश्वर, अवश्य हेर्नुहोला।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Thank you so much सुमिनलाई मलाई सम्झिदियो, यहाँ बोलायो, एउटा एकदमै राम्रो कार्यक्रम पनि छ अनि त्यसमा सम्झेकोमा धेरै धेरै धन्यवाद भाइ। अब म्युजिक भिडियोको बारेमा भन्नुभन्दा पनि अगाडि चाहिँ अब कस्तो छ भने सुमिनको र मेरो यात्रा चाहिँ धेरै लामो छ कि। मैले सुमिनलाई फर्स्ट टाइम देखेको भनेको चाहिँ उसले टिकटकमा त्यो बच्चावाला गर्थ्यो उसले त्यतिखेर, अनि ऊ पोखरा बस्थ्यो। त्यहाँबाट एकदमै चरम लकडाउनको बेलामा अब गाडीहरू के पनि नचल्ने बेलामा जबरजस्ती सुमिनलाई मैले काठमाडौँ लिएर आएको थिएँ। त्यस पछाडि आजसम्म फर्केर गएको छैन, जान पनि मान्दैन। अनि अब पहिलोचोटि मैले एउटा सिरियल, हामीले एउटा सिरियल बनाउने एउटा प्रयास गरेका थियौँ, त्यसको लागि भनेर हामीले अडिसन लिएको थियौँ। त्यसको हाम्रो निर्देशकज्यू यहीँ हुनुहुन्छ, हाम्रो सुरेश न्यौपानेजी होइन। त्यसबाट चाहिँ हामीले काम सुरु गरेका थियौँ। त्यतिखेर मैले सुमिनलाई भेटेको। त्यो बेलादेखि उसले यति राम्रो काम गर्छ कि म आफू चाहिँ त्यो बेलामा नै एकदमै धेरै इम्प्रेस पनि भएको हो। अनि त्यस पछाडि आजसम्म मैले त्यो काम गरे पछाडि जतिवटा पनि मैले काम गरेँ त्यसमा कुनै न कुनै तरिकाले सुमिन जहिले पनि मसँग छ अनि सधैँ जोडिएको छ। उसले मलाई सधैँ सपोर्ट पनि गरेको छ, मेरो सिनेमा होस्, मेरो म्युजिक भिडियो होस्, कुनै पनि चिजमा। र आजसम्मको यात्रामा आउँदाखेरि चाहिँ मैले आफूलाई, म आफैलाई पनि I feel so proud, मैले उसलाई यो इन्डस्ट्रीमा लिएर आउन पाएँ भनेर होइन। अनि भोलिको दिनमा पनि म जहिले पनि मेरो लागि चाहिँ खुसीको कुरा हुन्छ जस्तो लाग्छ। र अब talking about the music video, it's a really nice one होइन, धेरै राम्रो काम गरेको छौ भाइ। अनि यसरी नै अगाडि बढ्दै गर्नु, अनि यसरी अझै अझै प्रयास गर्दै गर्नु, अझै I know that you will go a very long way. अनि कङ्ग्रेचुलेसन अनि all the best for your future. Thank you so much.
मिडियाज्यूहरू र हाम्रो आज गेस्टमा हुनुहुन्थ्यो सलोन दाई, भाउजू सम्पूर्ण, अनि हाम्रो शोभित दाई त अब सबिना दिदी बिरामी हुँदा हुँदा पनि हाम्रो यहाँ प्रोग्राममा आउनु भएको थियो, तर केही अब फेरि अलिकति गाह्रो भएर चाहिँ उहाँ गइहाल्नुभयो शोभित दाईसँग। र म भन्नुपर्दा फेरि यो गीतको बारेमा अब हाम्रो सलोन दाईको हामीले मलाई जे भनेर जानुभयो उहाँको चाहिँ म एउटा केही सानो कुरा राख्छु। भन्नुपर्दाखेरि चाहिँ एज अ फ्याक्ट कुरा गर्नुपर्दा सलोन दाईले मलाई एउटा भनौँ न, म एउटा पोखरामा थिएँ त्यति बेला, एउटा चान्स दिएर चाहिँ तिमी गर नि त सिरिज भनेर चाहिँ, यदि सलोन दाई यहाँ नभइदिए भए, शोभित बस्नेत यहाँ नभइदिए भए, र हाम्रो सुरेश न्यौपाने, रबिन दाईहरू सम्पूर्णले मलाई यहाँसम्म ल्याउनु भयो र आज म यो ठाउँसम्म छु उहाँहरूको कारणले गर्दा। त्यसको लागि म त्यही भएर चाहिँ मैले सबै गेस्ट चाहिँ उहाँहरूलाई मात्रै बोलाएको थिएँ। त्यसको लागि हरेक धेरै धेरै धन्यवाद दिन चाहन्छु सबै दाईहरूलाई। र हाम्रो गीतको कुरा गर्नुपर्दाखेरि विजय मगर दाईले चाहिँ मैले चाहिँ खास यस्तो म्युजिक भिडियो चाहिँ एउटा मलाई गर्नु मन थियो, मलाई पहिल्यैदेखि अब धेरै इन्ट्रेस्ट भएको। अब म लाइक एज अ को एक्टर चाहिँ म धेरै म्युजिक भिडियोहरूमा पनि छु र यो गीत मलाई सुनाउनु भयो एकचोटि, अनि मैले अरू अरू गीतहरू पनि सुनेँ। उहाँले मलाई लिस्ट दिनुभयो कि गीत 10वटा गीत दिनुभयो, तर 10वटामा तिमी कतिवटा छान्छौ भन्दा मैले दुईवटा मात्रै गीत छानेँ। एउटा यो धनको फुल होइन, र अनि अर्को एउटा सेवार भन्ने गीत एउटा छ, त्यो हामीसँगै छ, हामी सेफ छ। र म गीत सुन्दाखेरि त्यो मलाई फिल, त्यो भाइब्स होइन, त्यो मनमा त्यो छोइसक्यो क्या। अनि त्यही भएर यसमा चाहिँ काम गर्नुपर्छ है, यसमा चाहिँ गर्छु म, मै गर्छु, मै गर्छु भने अनि विजय दाइले चाहिँ ओके भने हामी एउटा केही मिटिङ बसेर चाहिँ यो गीतलाई गर्ने। र अब कसरी, अब उहाँले चाहिँ के भन्नुभयो होइन, अब बा मान्छे चाहिन्छ, लाइक एउटा मङ्गोल फेस भएको भन्ने बित्तिकै चाहिँ अनि मैले यसो सोचेँ, कविता दिदी अब सँग त पहिले हामी एकचोटि काम गरिसकेका थियौँ एउटा प्रमोसन भिडियोमा, अनि त्यति बेला मैले भेटेको थिएँ। अनि यसो सोचेँ, मलाई ठ्याक्क भ्याट्ट आयो क्या, मेरो आमा भन्ने बित्तिकै को भन्दाखेरि कविता दिदी। कविता दिदीलाई फोन गरेँ, ल ल। अनि मलाई अप्ठ्यारो लाग्यो क्या, अब दिदी मान्नुहुन्छ मान्नु हुँदैन, पुष्कर दाइ मान्नुहुन्छ मान्नु हुँदैन। अब किनभने त उहाँहरू त एउटा like one of the legend अब भनौँ न, अहिलेको एकदमै चल्दो बल्दो मान्छेहरू हुनुहुन्छ। उहाँहरूसँग डेब्यू गर्न पाउनु नै म एउटा भाग्यमान भन्छु क्या म आफूले आफूलाई। र उहाँहरू हामीसँग सजिलै त्यस्तो नाइ नस्ती केही नगरिकन जोडिदिनु भयो। म एकदमै त्यसप्रति आभारी छु हजुरहरूसँग एकदम काम गर्न पाएँ, मलाई खुसी लाग्यो है दिदी। अनि अब आर्या त अब बहिनी भयो, बहिनीलाई मैले गरौँ न त होइन, मिलेर गरौँ सबै भनेर हामी एउटा टिम बनेर चाहिँ यो गीत तपाईँहरूलाई प्रस्तुत गरेका छौँ र आज तपाईँले हेरि पनि सक्नुभयो। अनि हाम्रो गीतमा चाहिँ अब स्वर हाम्रो साहिलजी, एकदमै धेरै धेरै हजुरलाई thank you Sahil Limbu, अनि हाम्रो सम्झना, अनि सबै एउटा टिम मिलेर अब हाम्रो डिरेक्टर साहब विजयजी, विजयजीको त के कुरा गरौँ होइन, अब त्यो कुरा गर्ने, अब कुरा एउटा कामै देख्नुभयो होला विजय दाईको होइन। सो त्यही हो। अनि गीतको कुरा गर्नुपर्दा फेरि अब सबैले माया गरिदिनु होला। यो चाहिँ मेरो फर्स्ट डेब्यू भएर चाहिँ काम गर्न पाएको छु होइन। कस्तो गरेँ त्यो त अब भगवान् जान्नुहोस् र दर्शकलाई छोडिदिउँ होइन। तपाईँहरूले माया गरिदिनु होला भन्न चाहन्छु। सुमिन गुरुङलाई जति योभन्दा अगाडिको पहिलो कामहरू तपाईँहरूले जति मन पराइदिनु भएको छ, I hope तपाईँले यो काम पनि हाम्रो धनको फुलको टिमले गरेको काम सबैले मन पराइदिनुहुन्छ होला। र बाँकी दुईको पनि कुरा आएको थियो, दुईको हाम्रो चाहिँ कुरा हुँदैछ है, किनभने हामी चाहिँ वान चाहिँ अब दर्शकलाई छोडिदिउँ, टू चाहिँ अब हामी चाहिँ अब छिटै हाम्रो कुरा हुन्छ होइन। सो त्यसको लागि त अगाडि वान त धेरै माया गरिदिनु पऱ्यो हामीलाई होइन। टू फेरि भयो, टू पनि फेरि भयङ्कर छ फेरि, वानभन्दा टू अहिले नखोल होला त्यो कुराहरू। र जतिजनाले माया गरिदिनु भएको छ त्यसको लागि धन्यवाद। र हामीलाई यो भेन्यूमा चाहिँ सपोर्ट गर्नुभएको छ वर्थ it जक्सनले होइन। सो आज हामी यहाँ छौँ, यो प्राङ्गणमा छौँ। सो सबैलाई thank you है, जतिजना आइदिनु भयो, जतिजना यहाँ बसिदिनु भयो, सुनिदिनु भयो। यति भन्दै अब त्यही हो, तपाईँहरूको माया साथ सपोर्ट सधैँभरि रहनु होला, गरिदिनु होला। Thank you.
के भन्छु म, भाइ हो मेरो पुष्कर गुरुङज्यू। यसै गरी आदरणीय पत्रकार बन्धु सबै भाइ बहिनी जस्तै हुनुहुन्छ, छोराछोरी जस्तै हुनुहुन्छ, तर पनि तपाईँहरू आदरणीय हो, सम्माननीय हो। तपाईँहरू हुनुहुन्छ कलाकार छ, तपाईँहरू हुनुहुन्न कलाकार छ या छैन थाहा हुँदैन। त्यसै भएर पत्रकारज्यूहरू, मिडियामा जो काम गर्नुहुन्छ तपाईँहरू हाम्रो सम्मानित व्यक्तित्व, तपाईँहरूको कार्य हाम्रो लागि सम्मान छ। अब डाइरेक्टर साहब, छोराको उमेरको डाइरेक्टर साहबले हामीलाई जे काम अराउनु भयो त्यही काम गऱ्यौँ। यो गीतमा स्वयं सुमिनले होइन हामीलाई कल गर्यो, बाउ नभेटाएर छटपटिरहेको थियो। मैले चाहिँ पुष्कर गुरुङज्यूलाई डाक न बाउलाई भने अति खुसी भयो, अति नै खुसी भयो, तर मानिदिनुहुन्छ होला के भनेर अलिकति शङ्का गरेको थियो। अनि पुष्कर गुरुङज्यूले पनि गीत मैले पठाइदिएँ, मलाई पठाएको थियो सुमिनले। त्यो गीत पठाएपछि ओहो गीत त असाध्यै राम्रो छ दिदी, यो काम गर्ने हो भन्नुभयो। किनभने कतिपय कुराहरू क्वान्टिटीभन्दा क्वालिटीमा हामीले जानुपर्छ जस्तो लाग्छ भने अर्को कुरा के छ भने यो असाध्यै नै क्वालिटीको थियो, असाध्यै नै राम्रो थियो, हामीभन्दा धेरै उच्च स्तरको गीत छ। गायक गायिकाले त्यसरी नै गाएका छन्, धन्यवाद छ गायक गायिकालाई धेरै नै। म चाहिँ नै उहाँलाई मान्छु। यो गीतको शब्दमा र सङ्गीतमा डुबेर उहाँहरूले त्यो यो कथा उतार्नु भएको छ। यो गीतको कथाले वास्तवमा अहिले पनि म गीत हेरेर सुनेर, गीत हेरेर भन्दा नि म सुनेर चाहिँ मलाई गहर रसायो मेरो होइन, मैले मन थाम्न गाह्रो भयो। किनभने हेर्ने त हामी नै थियौँ, मेरो छोरा बुहारी र मेरो श्रीमान म थिएँ त्यहाँ स्क्रिनमा, तर गीतले चाहिँ छुएको छ। त्यसो भएको हुनाले पक्कै पनि अब के भन्नु, हामीलाई भन्दा नि मेरो छोरा बुहारीलाई धेरै धेरै शुभकामना।
यो गीतबाट अब यसको भाग 2 पनि आउँछ भनेर भन्नुभएको छ उहाँहरूले। यो सिरिजको रूपमा चाहिँ यो गीत गइरहेको छ, यो कथा बगिरहेको छ र गायक गायिकालाई धेरै धेरै बधाई भन्न चाहन्छु। उहाँहरूको भविष्य असाध्यै उज्जवल छ। उहाँहरूले जब शब्द र सङ्गीतलाई चिनेर डुबेर गाउनुहुन्छ भने पक्कै पनि योभन्दा प्रगति गर्दै जानुहुने नै छ भोलिका दिनमा। र जुन गायक गायिकाले शब्दको मर्म र सङ्गीत लयको मर्मलाई बुझेर त्यसमा चाहिँ डुबेर गाउनुहुन्छ, पक्कै पनि त्यो गीत चाहिँ नि विश्वको कुनै पनि कुनामा पुग्दाखेरि पनि सुन्न लायकको बन्छ। र त्यसले गर्दा यो एउटा लयबद्ध, रिदमयुक्त, प्रेमयुक्त गीत छ। यो गीतले पक्कै भोलि केही न केही गर्ला। डाइरेक्टर साहब, you are very great director. छिटै नै चाहिँ कलिलै उमेरमा धेरै राम्रो राम्रो काम गर्नुभएको रहेछ। भाइ धेरै सहयोग गरिरहनु भएको थियो। तपाईँहरू सबै मायालु, त्यो दिनदेखि हामी तपाईँहरूलाई कहिल्यै बिर्सिन्नौँ। तपाईँहरूको अनुहार बिर्स्यो भने पनि तपाईँहरूको गुण चाहिँ हामीभित्र रहिरहेको छ। हामी बुढाबुढी मान्छे बाटोमा भेट्दा चिनेनौँ भन्ने माइन्ड नगरिकन बोलाउनु होला, होइन? हुनसक्छ यो कुरा, होइन, भइराखेकै छ पनि छ। सो धेरै धेरै धन्यवाद। धेरै बोल्न के बोल्नु, होइन, अब नबोलौँ पनि भन्दै अब पत्रकारज्यूहरूमा, हजुरहरूमा चाहिँ यो सबै कुरा चाहिँ जिम्मा दिएर मैले मेरो आफ्नो भनाइहरू यहीँ नै अन्त्य गर्न चाहन्छु। तपाईँहरूमै जिम्मा छ यो माथि जानु, तल जानु, यो रोकिनु, होइन, कति सिँढी माथि चढ्नु, होइन, यो कुन बिन्दुमा पुग्नु भन्ने चाहिँ कुरा चाहिँ तपाईँहरूमा छ जिम्मा। र भन्दै मैले यो आफ्नो भनाइ यहीँ टुङ्ग्याएँ। धन्यवाद, नमस्कार।
हतार हतार हामीहरू यसको निर्माण पक्षमा लागिहाल्यौँ। लाग्दा लाग्दै पनि पारिवारिक कतै नगएको जस्तो लाग्यो। भर्खरै चिनेको थियो, तापनि हामीहरू पहिल्यै चिनिराखेका जस्तो लाग्यो। किनभने काम गर्दाखेरि त्यो एउटा सिन्क्रोनाइजेसन भन्ने हुन्छ, केमिस्ट्री भन्ने हुन्छ, त्यो एकअर्कामा अन्डरस्ट्यान्डिङ भन्ने हुन्छ, ती सबै गुणले भरिपूर्ण पाएँ मैले टिममा। अब भर्खर भर्खर मात्रै के अरे क्यामेरा फेस गरेको आर्या महर्जन, यो नानीले त्यस्तो एक्सप्रेसन दिएको छ। तपाईँहरूले हेरिहाल्नुभयो, मैले प्रशंसा गर्नु पनि पर्दैन। अब सुमिनको त्यस्तै छ। र सबभन्दा पहिलो कुरो त यो कम्पोजिसन, अब त्योमा चाहिँ म धेरै नबोलौँ, कस्तो राम्रो छ। र त्योभन्दा पनि अर्को कुरो के भन्छ, त्यसलाई त्यो बुझेर यो डाइरेक्टरले चाहिँ यो अर्कै काम गर्छ जस्तो लाग्छ। अर्को त्यो के भन्छ निर्माण गर्ने उसमा यो अर्कै काम गर्छ डाइरेक्टरले चाहिँ। अहिले डाइरेक्टरको काम भनेको यो गीतलाई ठाउँ ठाउँमा टुक्रा गरेर त्यो टुक्रा टुक्रामा आफ्नो जिम्मेवारी कलाकारलाई दिनु अनि कलाकारबाट कसरी काम लिन सक्नु, यो सफलता हो डाइरेक्टरको। यो गीतको सफलतापछि डाइरेक्टरको काम भने त्यहीँ देखिन्छ। र यसमा डाइरेक्टरको ठुलो हात हुन्छ। अनि यो गीत मात्रै सुन्दाखेरि सँगसँगै त्यो भिजुअल दृश्य चलेर निस्किँदाखेरि चाहिँ यसको जीवन अर्कै हुन्छ, यसको जीवन्तता त्यहीँ देखिन्छ। यो गीत मात्रै त्यो श्रवण मात्रै गर्दाखेरि चाहिँ एउटा स्केलेटन जस्तो देखिन्छ भनेदेखि सल्ल बगेको हिँडेको गीत कहाँ कहाँ पुगेको छ त्यो सबै देखिने चाहिँ यो भिजुअलमा हो। त्योको श्रेय चाहिँ यो डाइरेक्टर हाम्रो भाइलाई जान्छ, विजयलाई जान्छ। र सबैजनाले कस्तो राम्रो काम गर्नुभयो। यो ऱ्याङ्कको ठ्याङ मिल्नको लागि चाहिँ सबैको कुरा बुझाइ एउटै हुनुपर्छ, वान भोइस हुनुपर्छ। Thank you.
फर्स्टमै म कविताजी र पुष्करजीसँग काम गर्न पाएँ, म एकदमै भाग्यमानी ठान्छु आफूलाई। अनि thanks for this opportunity Vijay sir अनि सुमिन दाई। सुमिन दाई र विजय सरले चाहिँ मलाई एकदमै मोटिभेट गर्नुभएको थियो होल जर्नीमै। अनि गीतको कुरा गर्नुपर्दा चाहिँ सुरुमा मलाई सुमिन दाईले गीत सुनाउनु हुँदा चाहिँ म त्यो अगाडि पनि म डेल्युजनमै थिएँ, गर्ने नगर्ने, अब फर्स्ट टाइम थियो, नर्भस हुन्थ्यो। अनि सुमिन दाईले गीत सुनाउनु भएपछि चाहिँ म त्यो गीत सुन्दा सुन्दै यस्तो म इमोसनल भएको थिएँ तर होइन, अनि मलाई पनि गीत मन पऱ्यो। अनि let's give it a try भनेर I hope I did justice to the character. And thank you everyone for coming. माया दिनु, धन्यवाद।
आज हाम्रो धनको फुल विमोचन कार्यक्रममा जति उपस्थित हुनुभएको छ सम्पूर्णलाई धन्यवाद। र सबैभन्दा पहिला चाहिँ म आफूलाई आज एकदमै भाग्यमानी ठान्छु यो दिनमा। एउटा सिङ्गो जिउँदो इतिहासहरू भन्न रुचाउँछु म हाम्रो पुष्कर बुवा र कविता आमालाई, र उहाँहरूलाई मेरो सृजनामा, मेरो गीतमा, मेरो म्युजिक भिडियोमा प्रस्तुत गर्न पाउँदा म एकदमै खुसी छु र आफूलाई एउटा भाग्यमानी पनि ठान्छु आजदेखि। र अब हाम्रो अभिनयको कुरा गरौँ, एकदमै आर्याबाटै सुरु गर्छु म। आर्यालाई चाहिँ मैले नपत्याएको हो फर्स्ट टाइम देख्दाखेरि, अनि नपत्याउने खलाले एकदमै बगाइराखेको छ अहिले, सधैँ बगाइराखोस् यो शुभकामना। र सुमिनजी त अब मैले पहिल्यै नै उहाँ हो भन्ने बित्तिकै ओके गरिसकेको मैले एकैचोटिमा। उहाँको कमेडीहरू पनि एकदमै धेरै हेरिराखेको, अरू म्युजिक भिडियो अरू फिल्मतिर पनि हेरिराखेको, त्यो भएर उहाँप्रति त एकदम विश्वास थियो, तर जति विश्वास थियो त्योभन्दा पनि एकदम बेस्ट गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद यसको लागि। र गायिका हुनुहुन्छ हाम्रो सम्झना योङहाङ, उहाँसँग मैले थुप्रै गीतहरू पनि गरेको छु र एकदमै राम्रो गाउनुहुन्छ उहाँ, त्यही राम्रो गाउनुहुन्छ र नै मैले उहाँलाई राखेको हो गायिकाको रूपमा। र यसको लिरिसिस्ट हुनुहुन्छ विजय बिराहाङ भन्ने हुनुहुन्छ, उहाँ अहिले अनिल बिराहाङ चाहिँ रहेछ, सरी, अनिल बिराहाङ राई हुनुहुन्छ। उहाँले एकदमै राम्रो लेख्ने कोसिस गर्नुभएको थियो। र म्युजिक एरेन्जर पनि सम्झिन चाहे विषम आचार्य, उहाँले एकदमै राम्रो एरेन्जमेन्ट गर्नुभएको छ। र कम्पोजिसन मेरो आफ्नै छ भने मेल भोकल मेरो आफ्नै छ। र यो गीतलाई विजय दाईले अब एकदमै अब के भन्ने, यो म त उहाँको करियरकै सबैभन्दा बेस्ट मैले उहाँको हेरेको भिडियोहरूमध्येमै जस्तो लाग्यो यो देखिसकेपछि चाहिँ। अनि विजय दाईको त एकदमै पहिलो म्युजिक भिडियो होला यस्तो राम्रो बनिएको जस्तो लाग्छ मलाई। हुन त अरू पनि हुनसक्छ, तर मेरो आफ्नै भावनाहरू, मेरो आफ्नै सृजनाहरू पनि मिसिएर आफूलाई बेस्ट लाग्न त्यो एकदमै स्वाभाविकै हो होइन। र त्यही छ। अब सबैभन्दा पहिला फेरि पनि हाम्रो पत्रकार साथीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आज एकदमै मेरो यो एकदम विशेष दिन हो, सायद मेरो प्रथम पटक नै हो यति लिजेन्डरी एउटा जिउँदो इतिहासहरूसँग यसरी जोडिन पाएको छु। मेरो यो लाइफकै फर्स्ट टाइम पनि हो र एकदमै धेरै खुसी छु। र विजय दाईलाई स्पेसल धन्यवाद र हाम्रो भिडियोमा अरू को को हुनुहुन्छ सबैजनालाई धन्यवाद। र हाम्रो क्यामेरा हुनुहुन्थ्यो सनम तामाङ, एडिटर पनि उहाँ नै होला, कलरिस्ट पनि उहाँ नै हो, उहाँलाई पनि सम्झिन चाहेँ। र सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूको माया र आशीर्वाद कहिले नघटोस्।
सबैजनाले भनिसक्नु भएको छ, त्यही कुरालाई रिपिट गर्नुभन्दा पनि रमाइलो पाराले बनेको थियो यो गीत। खासमा लिरिक्स हाम्रो अनिल बिराङ भाइले राम्रो लेख्ने प्रयास गर्नुहुन्छ, सो उहाँले त्यो लिरिक्स लिएर आउनुभएको थियो। त्यही लिरिक्समा साहिल लिम्बू र म बसेर रिक्वेस्ट गरेँ उहाँलाई, यो यसरी गर्नुपर्ने भयो भन्दाखेरि अब साहिल लिम्बूलाई पछिल्लो समय नचिनाएको अरूले छ होला है। अनि हामीले निकै कामहरू सँगै गरिसकेका छौँ। पहिला हाम्रो गौथली जोडी, मायाको कोपिला, तरुनी तन्ने दुई हुँदै पहिलादेखि गरिरहेको थियौँ। बट यो गीत चाहिँ बनाउँदाखेरि म आफै पनि एब्रोड बसेर आएको हुनाले अनि हाम्रो एरिपेरीमा सबैले त्यही चिज देखेको हुनाले धनको फुल चाहिँ कस्तो ठाउँमा फल्छ त, त्यो धनको फुल टिक्न कतिको गाह्रो छ साह्रो छ भन्ने हिसाबले हामीले सल्लाह गरेका थियौँ। अनि यो गीत निकै गाह्रो भयो बनाउन भनौँ न, अनेस्टली भन्नुपर्दा, because पहिला एउटा प्लान भइसकेको थियो, अस्ति कुरा पनि भएको थियो, कसले सोध्दै हुन्थ्यो मलाई, अरू नै कास्ट हामीले अलमोस्ट कन्फर्मेसन लिइसकिसकेका थियौँ। बिचमा अब उहाँहरूको टाइम मिलेन, हाम्रो टाइम मिलेन, के के अगडम बगडम के केमा अड्क्यो थाहा भएन। सो डिप्रेस भएर ठ्याक्कै यहीँ वर्थ इटमै आइपुगेको थिएँ कि कफी खान, ग्रिन टी होइन कफी नै खान आइपुगेको थिएँ। हो त्यति बेला कुरा हुँदाखेरि चाहिँ यो गीत मेरो चाहिँ गर्नु आँटेको क्यान्सल भयो भन्ने कुरा हुँदाखेरि सुमिनजीसँग भेट भएर चाहिँ सुनौँ न त भन्ने हिसाबमा गीत सुनेको। उहाँले सुन्ने बित्तिकै नै होइन भाइ ल गर, यो चाहिँ हामी गर्ने भन्नेमा पुग्यो। हो त्यति बेला नै गर्दाखेरि अब कसरी गर्ने त भन्दाखेरि यसरी गरौँ, एउटा फ्यामिलीको स्टोरी हो, एकदमै सिम्पल स्टोरी, यसमा केही छैन, हामीले देखिरहेको भोगिरहेकै कुराहरू मात्रै हो, यसरी गरौँ न त भन्ने कुरा हुँदाखेरि ओके ल त्यसो भए आमा खोजौँ पहिला, प्यारी त भेटि नै हालिन्छ होइन, पहिला बाबामा खोजौँ त भन्दाखेरि आमा भेटाइसकेर बाबा नपाएर तड्काएको थियो साँच्चीको अघि कविता दिदीले भन्नुभयो जस्तै उहाँको रेकमेन्डेसन आयो। उहाँले सजिलो अब त्यति बेला सेम अहिले हामी यसरी सँगै बसिरहँदा एउटा परिवार भएर बोलिरहँदाखेरि सजिलो थियो, बट त्यति बेला सोच्दा साँच्ची नै कविता दिज्यूलाई एप्रोच गऱ्यौँ हामीले, होइन? अब त्यत्रो ठुलो पर्दामा देखिरहेको मान्छे, त्यत्रो लेजेन्डरी दिदीहरू, उहाँको त गीत सुन्थेँ त्यति बेला, उहाँको एक्टरहरू हेरिरहेको मान्छे, अब उहाँ हामीसँग जोडिदिन मान्नुहुन्छ कि मान्नुहुन्न? पुष्कर दाईको कुरा झन् अब दाईहरू फेरि हामीसँग जोडिदिनुहुन्छ भनेर अनि गरियो हामीले धेरै म्युजिक भिडियोहरू गरियो होला। बट यसरी गर्दाखेरि त्यो प्रोपर प्लानमा गएर गर्दै जाँदाखेरि चाहिँ त्यो चिजहरू थियो। एगेन उहाँहरूले यति सहर्ष गीत सुन्ने बित्तिकै स्वीकार दिनुभयो। त्यसको रिजन भनेको कि साहिल लिम्बूको मेहनत देखिन्छ त्यसमा, because हामीले स्क्रिप्ट सुनाउनुभन्दा अगाडि नै गीत मात्रै सुनाउँदाखेरि नै ओके यो गीत यस्तो छ है, यो गीतमा चाहिँ यो भिजुअलाइजेसन हुन्छ भनेर सबै आर्टिस्टहरूले मानिदिनु भन्नु भनेकै त्यो अडियो नै अलरेडी बलियो थियो क्या। सो त्यो अडियोमा म आफूले काम गर्न पाउनु या त मैले गर्न पाउँछु गर्छु भन्ने हिसाबले सुरु सल्लाह हुने बित्तिकै सबै थोकै पोजिटिभली आयो। अघि हाम्रो पुष्कर दाजुले भन्नुभयो जस्तो ऱ्याङ्कको ठ्याङ ठ्याङ कि ठ्याङ जे जे भन्यो मिलेको मिले मिलेको मिले मिलेको मिले भयो। अनि सुटभन्दा दुई दिन अगाडि हाम्रो आर्यसँग भेट भएको थियो, स्क्रिप्टको लागि हामी भेट्यौँ, सल्लाह गऱ्यौँ। एन्ड she said कि she was totally nervous and she was like कि सुटको अघिल्लो दिन बेलुका पनि खबर आएको, दाइ म सक्दिनँ होला। होइन, त्यसरी हुँदैन, सेटमा फ्रेम खोल्ने बेलासम्म म सक्दिनँ होला। बट जब हामीले क्यामेरा खोल्यौँ अनि त्यो एउटा कलमा बियोन्ड the expectation, कसैले पनि भन्दैन कि this is first time भनेर। त्यही त्यति रमाइलो गरी, त्यति राम्रो चिजहरू गरी, त्यति रमाइलो गरी गरिरहेको थियौँ। यति बेला हाम्रो मेकअप आर्टिस्ट साइनले भाउजू भन्छु म, हाम्रो छिरिङमा शेर्पालाई सम्झिन चाहेँ। उहाँलाई त्यति बेला मैले जिस्काउँदै थिएँ क्या, पहिलोचोटि अब जुन हाम्रो पर्टिकुलर एमाउन्ट छ त्यसमा चाहिँ 200-500 हामी घटाएर मात्रै दिने, ग्लिसरिन कसैले लगाइदिनु भएन, तपाईँको सामान युज भएको छैन भन्ने कुरा भएको थियो। सो भन्न खोजेको यति मिठो र यति मिलेको अडियो आएको थियो। सो त्यही अडियो राम्रो भएर नै त्यही फिल्डमा केही काम गर्न पाएँ, काम गर्न पाइयो होइन।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।